नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संविधान र कानुनको दायरामा रहेर पीडितलाई न्याय महसुस हुने गरी कार्य सम्पादन गर्ने नवनियुक्त महान्यायाधिवक्ता रमेश बडालको भनाई। आर्थिक वर्ष 2080-81मा तनहुँ जिल्ला अदालतद्वारा 2028 मुद्दा फर्च्युट भएका मध्ये सबैभन्दा धेरै 784 सम्बन्ध विच्छेदका। फेमिली भिसामा जापान पठाइदिन्छु भन्दै 79,97,000 ठगी गर्ने व्यास 12 कमलबारीकी मनुमाया थापा पक्राउ र लोकप्रिय सौन्दर्य प्रतियोगिता मिस नेपालकी प्रतिस्पर्धी तनहुँकी करुणा रावतलाई मिस नेपाल बनाउन तनहुँमा अभियान सञ्चालन, भोट गर्न सिकाइदै। अब समाचार विस्तारमा। नवनियुक्त महान्यायाधिवक्ता रमेश बडालले संविधान र कानुनको दायरामा रहेर पीडितलाई न्याय महसुस हुने गरी कार्य सम्पादन गर्ने बताएका छन्। बिहिबार पद बहालीका क्रममा महान्यायाधिवक्ता बडालले संविधान र कानुनले निर्दिष्ट गरेका अधिकार पालना गर्दै पीडितलाई न्याय हुने गरी कार्य सम्पादन गर्ने बताए। पीडितलाई न्याय दिने दायित्व यस कार्यालयको हो। संवैधानिक दायराभित्र रहेर आफ्नो दायित्व पूरा गर्नेछौं, महान्यायाधिवक्ता बडालले भने। मुद्दाको अभियोजन गर्दा दोषी व्यक्तिलाई मात्र गर्नेछौं। उनले सरकारी वकिललाई पहिलो न्यायाधीश मानिने भएकाले मुद्दाको राम्रो अध्ययन गरेर अघि बढ्न सुझाव दिए। महान्यायाधिवक्ताको कार्यालयले अभियोजन र सरकारलाई उचित कानूनी सल्लाह दिने, सरकारलाई परेको मुद्दाको प्रतिरक्षा गर्ने लगायत काम गर्ने भएकाले आफूले संवैधानिक दायित्व पूरा गर्ने बडालले प्रतिबद्धता व्यक्त गरे। उनले बिगो प्रणालीमा मापदण्ड निर्धारण गरी क्षतिपूर्ति निर्धारण गर्ने विषयमा छलफल गर्ने र अभियोजनमा एकरूपता ल्याई अदालतलाई न्याय प्रदान गर्ने काममा सबैबाट सहयोग पाउने विश्वास व्यक्त गरे। राष्ट्रपति रामचन्द्र पौडेलको समुपस्थितिमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले नवनियुक्त महान्यायाधिवक्ता रमेश बडाललाई पद तथा गोपनीयताको शपथ गराएका थिए। प्रधानमन्त्रीको सिफारिसमा बुधबार राष्ट्रपतिले सरकारको कानूनी सल्लाहकारका रूपमा बडाललाई नियुक्त गरेका थिए। आर्थिक वर्ष 2080-81मा तनहुँ जिल्ला अदालतले 228 मुद्दा फर्चेट गरेको छ। बिहिबार तनहुँ जिल्ला अदालतले आयोजना गरेको कार्यालयको वार्षिक कार्य प्रगति सार्वजनिक कार्यक्रममा जिल्ला अदालतका सुरेशदार केशव प्रसाद पौडेलले सो विषयको बारेमा जानकारी दिएका हुन्। फर्चेट भएका मुद्दा मध्ये सबैभन्दा धेरै सम्बन्ध विच्छेदका रहेका छन्। सम्बन्ध विच्छेदतर्फ 613 नयाँ दर्ता सहित आर्थिक वर्ष 2079-80मा जिम्मेवारी सरिआएका 171 गरी 784 मुद्दा मध्ये 672 मुद्दा फर्चेट भएको छ। बाँकी 112 मुद्दा चालु आर्थिक वर्षका लागि जिम्मेवारी सरिआएको छ। त्यस्तै अंशतर्फ 301 मुद्दा फर्चेट भएका छन्। चेक अनाधारका 134, लेनदेनका 78, लागू औषधका 94, चोरी डाँका नकबजनीतर्फ 84, जालसाजीतर्फ 111, बैंकिङ कसुरका 3, जबरजस्ती करणीतर्फ 39, सवारी ज्यान अङ्गभङ्गतर्फ 38, घरेलु हिंसातर्फ 3 र अन्य 471 गरी 2028 मुद्दा फर्चेट भएको हो। आर्थिक वर्ष 2080-81मा जम्मा लगत 2766 मध्ये नयाँ दर्ता 1665 मुद्दा र फर्चेट हुन बाँकी 738 मुद्दा चालु आर्थिक वर्षको लागि जिम्मेवारी सरेर आएको छ। 2 वर्ष नागेको मुद्दा सबै फर्चेट भएको बताइएको छ। जिल्ला न्यायाधीश कमलराज विष्टको अध्यक्षतामा भएको कार्यक्रममा उनले सीमित स्रोत र साधनको बावजुद पनि कामलाई सकेसम्म अगाडि बढाइएको बताए। अदालतलाई समयअनुकूल सेवालाई प्रभावकारी बनाउँदै लगेको उनको भनाइ थियो।
एउटा शान्ति सुरक्षा, एउटा न्याय होइन, एउटा पीडितलाई राहत, यी सबै कुराहरूमा चाहिँ यो सकारात्मक हुन्छ, राम्रै सन्देश जान्छ भन्ने हिसाबले त्यो सूचना अधिकृत पनि राखेको छ र सूचना अधिकृतबाट समाचार सम्प्रेषण गर्ने एउटा जुन हामी मेकानिजम, एउटा तरिका महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हामी त्यहाँ हजुरहरूलाई नै पठाइदिएर अनि के रहेछ त अदालतको न्युज भनेर त्यो गर्न सकियो भने यो राम्रै हुन्छ। र वास्तवमा मलाई पनि धेरै खुसी लाग्छ होइन, यति धेरैजना साथीहरू हुनु रहेछ। अब अहिले अब हाम्रो त हामीले आफैले गरेका काम आफैले वर्णन गर्नुभन्दा पनि डाटाले बोल्ने हो होइन। हाम्रो सरकारवाला साथीहरू, बारका सरहरू सबै अथवा यहाँहरूलाई हामीले सूचना हाम्रो तालुक कार्यालयहरूलाई पनि हामीले हाम्रो प्रतिवेदनहरूबाट जानकारी गराइसक्यौँ। जे होस् हाम्रो कामहरू सकारात्मक नै छ सबै, तर पनि यो कुराहरू हामीले फ्ल्यास गर्न चाहिँ सकेका थिएन। यो त हाम्रो वार्षिक रूपमा गर्ने नै थियो, हामी अलिकति एक दुई दिन ढिला चाँडो हामी गर्थ्यौँ। त्यो बाहेक पनि अरू पनि त कामहरू डे टु डे गरेकै कामको एउटा क्युमुलेटिभ स्वरूपमा आएको न हो यो वार्षिक कामको नतिजा हो। त्यो पनि हामीले समयदेखि नै गर्न पाएको भए अझ राम्रो हुन्थ्यो।
देवानी मुद्दाको चाप केही घटेको भए पनि फौजदारी अभियोगका मुद्दा नघटेको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी परीक्षक अपिल राज बोहराले बताएका छन्।
अरू अनुसूची 1मा क्याटेगोराइज नभएका मुद्दाहरू अनुसूची 2 अथवा 3 अथवा 4मा जुन जुन एउटा क्याटेगोराइज गरेका मुद्दाहरू छन् त्यो मुद्दाहरूको हिसाबले मात्रै घटेको अवस्था चाहिँ होला। तर हामीले जुन प्रहरीले ल्याउनु पर्ने मुद्दाको सन्दर्भमा कुरा गर्ने भनेदेखि हामीले लास्ट इयर 452वटा मुद्दाहरू चलाएको थियौँ गत आर्थिक वर्षमा। यो 80 के अरे लास्ट इयर चलाएको थियौँ भनेदेखि अहिले चाहिँ हामीले 693वटा मुद्दा चलाएको छौँ भनेपछि हामीले लास्ट इयरभन्दा चाहिँ धेरै मुद्दा हामीले प्रहरीको कार्यालयबाट जुन अनुसूची 1मा क्याटेगोराइज गरेका मुद्दाहरूको सन्दर्भमा चाहिँ हामीले अलिकति बढी अवस्था देखिन्छ र अर्को देवानी प्रकृतिको मुद्दाहरूको सन्दर्भमा चाहिँ अलिक घटेको हो कि भन्ने खालको आशा चाहिँ होला। र मुद्दाको टोटल कुरा गर्ने भनेदेखि अभद्रको व्यवहारको चाहिँ डेफिनेटली अलिक बढी हुन्छ, किनभने अब कहिलेकाहीँ अब प्रहरी र सरकारी वकिल र हाम्रो कहिलेकाहीँ यसमा अलिकति विरोधाभास रहन्छ। हामी अलिकति डिटरेन्स हिसाबले चाहिँ अलिक दपेट्न पऱ्यो, त्यस्तो खालको मान्छेहरूलाई चाहिँ अब समाजले त्यसले विशृङ्खल गर्छ भन्ने खालको जान्छौँ। अब वकिल साहबहरूले चाहिँ होइन यसलाई अलिकति हेर्नुपर्छ है भनेर भन्नुहुन्छ, हामी अलिकति त्यसमा हामी नै मुजो लगाइसक्नु जान्छौँ। तर दोस्रो नम्बरमा आएको जुन एउटा ब्याङ्किङ कसुर र झुन्डी मृत्यु ज्यान अवस्था छ भनेदेखि यसलाई चाहिँ हामीले चाहिँ अलिक सिरियसली हाम्रो सामाजिक पाटो पनि हेर्न पर्ने जस्तो हामीले देख्यौँ। किनभनेदेखि।
जिल्ला सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता खेमराज पाठकले सबैको महत्वपूर्ण भूमिकाले मुद्दालाई समयमै फर्चोट गर्न सकिने बताए।
भूमिका हुन्छ, श्रीमानको आफ्नो भूमिका हुन्छ, सरकारी वकिलको आफ्नो भूमिका हुन्छ र बारको आफ्नो भूमिका हुन्छ। र यी भूमिकालाई चाहिँ यी सबै निकायको भूमिकालाई एकपुष्ट रूपले एउटा बास्केटमा राखिएको अवस्थामा पक्कै पनि के छ भन्दाखेरि संस्थागत रूपले चाहिँ जुन नेपाल सरकारले जुन उद्देश्य लक्ष्य जुन लिन खोजेको, जुन मुद्दाबाट सफलताको दर रेट बढाउन खोजेको हो, ती कुराहरूलाई चाहिँ के छ यी सबै कम्पोनेन्टबाट चाहिँ पुरा हुन्छ भन्ने कुरो मैले यहाँहरूसमक्ष निवेदन गरेँ। र अहिले मैले सुने जुन यस हिसाबबाट 80-81 को चाहिँ हाम्रो चाहिँ मुद्दाको दर रेटमा।
कार्यक्रममा वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले तनहुँ जिल्ला अदालतले सीमित स्रोत र साधनको अभावका बीच पनि मुद्दा फर्चोटलाई यस वर्ष निकै उत्कृष्ट कार्य सम्पादन गरेको आफूले पाएको बताए। तनहुँ बार इकाइका अध्यक्ष डमरदेव हर्खले, पत्रकार महासंघ तनहुँका अध्यक्ष उज्जवल पौडेल लगायतले कार्यक्रममा भनाइराखेका थिए। जिल्ला स्थित पत्रकारहरूले अदालत र पत्रकारहरूको बीच सहकार्य हुन आवश्यक रहेको बताएका थिए। वैदेशिक रोजगारीका लागि जापानमा पठाइदिन्छु भनी रकम ठगी गर्ने तनहुँकी एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार व्यास 12 कमलबारी निवासी 38 वर्षीय मनुमाया थापा रहेकी छन्। थापालाई साउन 1 गते पक्राउ गरिएको हो। विमान नगरपालिका 5 घर भई हाल कास्की जिल्ला पोखरा महानगरपालिका 1 बगर निवासी 38 वर्षकी रूपा सरा राणालाई मोटो रकमसहित ठगी गरेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत राणालाई सम्पर्क गरी विश्वास दिलाई फेमिली भिसामा जापान पठाइदिन्छु भनी ठगी गरेको खुल्न आएको तनहुँका प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिएका छन्। उनका अनुसार थापाले विभिन्न बैंक खातामा पैसा जम्मा गर्न लगाई 79,97,979 निकालिसकेपछि हुजुरीको आधारमा थापालाई पक्राउ गरिएको हो। प्रहरीले निजको साथबाट 4,80,000 र विभिन्न 7वटा बैंकको चेकबुक समेत बरामद गरेको छ। ठगी सम्बन्धी कसुरमा तनहुँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान कार्य भइरहेको छ। व्यास नगरपालिका 4 स्थित जलदेवी टोलमा जुवा तास खेलिरहेका 10 जना व्यक्ति पक्राउ परेका छन्। व्यास 4 जलदेवी टोल स्थित कालो गुरुङको घरमा अवैध रूपमा जितहारको बाजी राखी जुवा तास खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा खनतलासी गर्दा घरधनी कालो गुरुङ सहित सुरेश कुमार मस्कोटी, प्रेमबहादुर थापा, उत्तम गुरुङ, अर्जुन श्रेष्ठ, मंगलबहादुर गुरुङ, मिनबहादुर गुरुङ, इन्द्रबहादुर दरे, तीर्थबहादुर गुरुङ र सूर्यभक्त वाग्लेलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। तास खेलिरहेको अवस्थामा 208 पत्ती तास 23,375 रुपैयाँ सहित फेला पारी उनीहरूलाई नियन्त्रणमा लिई जिल्ला प्रशासन कार्यालय तनहुँबाट म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिए।
लोकप्रिय सौन्दर्य प्रतियोगिता मिस नेपालकी प्रतिस्पर्धी तनहुँकी करुणा रावतलाई मिस नेपाल बनाउन उनको गृह जिल्ला तनहुँमा अभियान सुरु भइरहेको छ। गल गुरुङको संयोजकत्वमा करुणा जिताऊ अभियान गठन गरी उक्त अभियानले करुणालाई भोट गर्ने लगायतका विषयमा जानकारी गराउने तथा भोटिङका लागि आग्रह गरिरहेको छ। दमौली स्थित अनसन चौतारीमा सम्पर्क स्थान समेत राखी भोटका लागि पहल समेत भइरहेको करुणा रावतका दाई मनोज रावतले बताएका छन्। व्यास नगरपालिका 4 निवासी करुणा मिस नेपालको प्रतिस्पर्धाको उत्कृष्ट 26 भित्र पर्न सफल भएकी छन्।
मिस नेपाल 2024 को प्रतिस्पर्धामा करुणा राउत मेरो आफ्नै बहिनी, भानु नगरपालिका वडा नम्बर 12 मा जन्मी, अध्ययनको सिलसिलामा व्यास नगरपालिका वडा नम्बर 4 मा बस्दै आएको र स्कुलिङ कन्काई आवासीय मावि र एसएलसी सत्यवती मावि र कलेजमा चाहिँ पोखराबाट अध्ययन गर्दै पढाइको सिलसिलामा अस्ट्रेलियामा गई केही वर्ष चाहिँ स्टाफ नर्सको पढाइ सिलसिला सँगसँगै यो मिस नेपाल 2024 को अभियानमा चाहिँ उहाँ अस्ट्रेलिया छोडेर नेपाल आउनुभएको छ र उहाँलाई चाहिँ यस व्यास नगरपालिका, भानु नगरपालिका र होल नेपाल विश्वभरिबाट नै भोट दिएर चाहिँ पहिलो संस्करण भोटिङ संस्करणमा उहाँलाई तृतीय स्थानमा सहयोग गरेर पुर्याउनु भएको थियो र दोस्रो भोटिङ संस्करणमा उहाँलाई प्रथम हासिल सफल गर्न सफल गराउनु भएको थियो र तेस्रो संस्करणमा उहाँलाई चाहिँ दोस्रो बनाउनु भएको छ। र यो भोटिङ गर्ने प्रक्रिया चाहिँ करुणा राउतलाई भोटिङ गर्ने प्रक्रिया चाहिँ खोल्ती एप्समा गई त्यहाँभित्र मिस नेपाल 2024 मा गएर त्यसलाई क्लिक गर्ने र त्यहाँभित्र चाहिँ अब भोटिङ कन्टेस्टहरू आउँछ। त्यहाँ चाहिँ प्रतियोगिता नम्बर चाहिँ भोटिङ नम्बर चाहिँ उहाँको 8 रहेको छ। त्यहाँभित्र गएर चाहिँ सम्पूर्णले भोटिङ गर्नुभएको छ।
हिँड्न ट्रेजर नेपालले आयोजना गरेको मिस नेपाल 2024 का लागि भोटिङ सुरु भइसकेको छ। यसै सन्दर्भमा करुणालाई धेरैभन्दा धेरै भोट दिलाउन उक्त करुणा जिताऊ अभियान सुरु गरिएको हो। करुणाको भोटिङ कोड 8 रहेको छ। भोटिङका लागि डिजिटल वालेट खल्ती डाउनलोड गर्नुपर्छ। खल्ती एपमा इन्टरटेनमेन्ट सेक्सनमा गएर भोट अप्सनमा गई मिस नेपालको भोटिङ अप्सनमा गएर भोट गर्न सकिने कम्पनीले जनाएको छ। मिस नेपाल 2024 का लागि खल्ती प्रयोगकर्ताले एक भोट सित्तैमा हाल्न पाउनेछन्। साथै केवाईसी भेरिफाई गरिएका खल्ती एपका प्रयोगकर्ताले अर्को एक भोट थप गरी 2 भोटसम्म निशुल्क हाल्न पाउने कम्पनीले जनाएको छ। मिस नेपाल 2024 का लागि 26 जना प्रतिस्पर्धी रहेका छन्। करुणा मिस नेपाल बन्नकै लागि अस्ट्रेलियाबाट नेपाल फर्किएकी हुन्। 15 वर्षको उमेरमै मोडलिङमा प्रवेश गरेकी उनी यसअघि मिस एसएलसी पोखरा 2014 की रनरअप समेत हुन्। 15 वर्षको उमेरमै मोडलिङमा प्रवेश गरेकी उनी यसअघि मिस एसएलसी पोखरा 2014 को रनरअप समेत हुन्। सिडनीबाट ब्याचलर अफ नर्सिङ अध्ययन गरेकी करुणाले सन् 2020 देखि नर्सिङ क्षेत्रमा सक्रिय रहँदै आएकी छन्। उनीसँग अस्ट्रेलियाको सांसदले सञ्चालन गर्ने नेसनल लिडरसिप फोरममा सहभागी भएको अनुभव समेत छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संविधान र कानुनको दायरामा रहेर पीडितलाई न्याय महसुस हुने गरी कार्य सम्पादन गर्ने नवनियुक्त महान्यायाधिवक्ता रमेश बडालको भनाई। आर्थिक वर्ष 2080-81 मा तनहुँ जिल्ला अदालतद्वारा 2028 मुद्दा फर्च्युट भएका मध्ये सबैभन्दा धेरै 784 सम्बन्ध विच्छेदका। फेमिली भिसामा जापान पठाइदिन्छु भन्दै 79,97,000 ठगी गर्ने व्यास 12 कमलबारीकी मनुमाया थापा पक्राउ र लोकप्रिय सौन्दर्य प्रतियोगिता मिस नेपालकी प्रतिस्पर्धी तनहुँकी करुणा रावतलाई मिस नेपाल बनाउन तनहुँमा अभियान सञ्चालन, भोट गर्न सिकाइदै। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।